गिट कमिटको म्यासेज तपाईँले कोपाइलट युज गरेर पनि जेनेरेट गर्न सक्नुहुन्छ है। त्यसको लागि तपाईँले कोपाइलट भन्ने एक्सटेन्सन इन्स्टल गर्नुपर्ने हुन्छ। एक्सटेन्सनमा गएर कोपाइलट लेखिदिनुहोस् अनि यहाँनिर दुईवटा एक्सटेन्सन हुन्छ है, एउटा कोपाइलट, एउटा चाहिँ कोपाइलट च्याट। एउटा इन्स्टल गरिदिनु भयो भने दुईटै इन्स्टल हुन्छ। अनि त्यसपछि सोर्स कन्ट्रोलमा जानुहोस्। मैले चाहिँ कर्सर चलाइरहेको छु, त्यही भएर माथि आएको छ। यदि तपाईँले भिएस कोड चलाउनुहुन्छ भने यता लेफ्ट साइडतिर आउँछ है। यो सोर्स कन्ट्रोलमा गइसकेपछि यहाँनिर स्मल एउटा आइकन आउँछ, जेनेरेट कमिट मेसेज भनेर। फाइलमा केही चेन्जेस गरौँ है त। जस्ट एड टास्क छ, एड टु do गरिदिन्छु अनि यसलाई सेभ र यो बटनलाई क्लिक गरिदिनु भयो भने यसले कमिट मेसेज जेनेरेट गर्छ है त। फिक्स भनेर यस्तो प्रिफिक्स राखिदिन्छ होइन। अनि यस्तो प्रिफिक्सहरू टन्नै हुन्छ। जस्तै तपाईँले कोड रिफ्याक्टर गर्नुभएको छ भने कोड रिफ्याक्टर, फिचर एड गर्नुभएको छ भने फिट, यस्तो प्रिफिक्सहरू राख्छ अनि राम्रोसँग यसरी कमिटको मेसेज पनि जेनेरेट गरिदिन्छ। यसरी कोपाइलटबाट कमिट मेसेज जेनेरेट गर्नुभयो भने तपाईँले सम्झिराख्नु परेन क्या, मैले के के फिचर एड गरेको थिएँ, के के बग फिक्सेसहरू गरेको थिएँ, सबै यसले हाम्रो फाइलहरूलाई हेरेर त्यही अनुसार कमिट मेसेज गरिदिन्छ। यदि तपाईँहरूले मल्टिपल फाइल्समा धेरै काम गर्नुभएको छ भने कमिट मेसेज पनि यसले एकदमै लामो जेनेरेट गरिदिन्छ। सो गुड आइडिया के हुन्छ भने सानो सानो फिक्सेसहरू गर्ने अनि जेनेरेट मेसेज गरिहाल्ने के, सो that एकदमै सटिक, एकदमै सानो सानो मेसेजहरू चाहिँ जेनेरेट हुन्छ। अब तपाईँहरूले यहीँबाट कमिट पनि गर्न सक्नुहुन्छ। यसलाई जस्ट कमिट गर्न सक्नुहुन्छ अथवा यहाँनिर एरो डाउन छ, यसमा कमिटमा एमेन्ड पनि गर्न सक्नुहुन्छ अनि कमिट र पुस एकैचोटि पनि गर्न सक्नुहुन्छ क्या, सो that तपाईँले टर्मिनलमै गएर गिट पुसहरू अब गर्नु परेन। कोडिङ गर्दाखेरि एआईको यस्तो टुलहरूले धेरै नै सजिलो बनाउँछ है। सो म अरू भिडियोहरूमा पनि अरू के कस्ता टुलहरू छन् सबैको बारेमा भन्छु, त्यसको लागि मलाई फलो गरिदिनुहोस्।